ल्याबहरूसँग कुराकानी गर्दाखेरि अब यो एनपिएचएल नै पनि ल्याब टेस्ट चाहिँ नि त्यहाँ पनि समयमै गरिरहेको भन्ने कुराहरू नै पायौँ। त्यस्तै गरिकन अरू ल्याबहरूले त तपाईँको धुलीखेल ल्याबले उनीहरूले त हामी आज आएको आजै साँझसम्ममा नै रिपोर्ट दिने गरिरहेछौँ हामीले भन्ने कुराहरू उहाँले भन्नुभयो। र अरूले पनि हामीले चाहिँ नि 24 घन्टामा चाहिँ नि रिपोर्ट दिने गरेका छौँ, 12 घन्टा होइन भए 24 घन्टामा चाहिँ नि रिपोर्ट दिने गरेका छौँ भन्ने कुराहरू नै ल्याबहरूको चाहिँ नि रह्यो। अनि यसमा हामीले चाहिँ नि छलफल गर्दै जाँदाखेरि यो जुन खालको यो चाहिँ नि सम्बन्धित व्यक्तिलाई पुर्याउने सूचना पुर्याउने चाहिँ नि जुन हाम्रो सिस्टमहरू छ त्यो सिस्टमहरूमा अलिकति मल्टिटायर र लेन्डी प्रोसेस चाहिँ नि भयो भन्ने हाम्रो चाहिँ नि उपसमितिको त्यो खालको महसुस चाहिँ नि रह्यो। यो जुन चाहिँ नि जिल्ला स्वास्थ्य विभागलाई पठाउने अनि अब त्यसपछि सुधार र जिल्ला स्वास्थ्य र स्थानीय तहलाई हामीले एकैपल्ट पठाउने गरेका छौँ भन्ने कुराहरू आयो। र यो सबैको बिचमा पनि अझै पनि यो 4-5 दिन अगाडिकै रेकर्डहरू पनि मैले केही अलिकति स्याम्पलिङ गरेको थिएँ। 4 दिन 3 दिन 4 दिन नभइकन अझै पनि रिपोर्ट चाहिँ नि पाएको छैन। यो मैले आज पनि 2-3 ठाउँमा यसो चाहिँ नि स्याम्पलिङ गरेँ, त्यो टेस्ट भए ठाउँमा कहिले रिपोर्ट पायो के भयो भनेर सोधेँ। यो खालको अवस्था अहिले पनि छ। त्यसैले यसमा चाहिँ नि अलि छिटो छरितो रिपोर्ट पुर्याउने कुरामा सुधार गर्नुपर्छ भन्ने हाम्रो चाहिँ नि सुझाव रहेको छ। अब यो स्वास्थ्यकर्मीहरू जो चाहिँ नि हस्पिटलमा काम गरिरहेका छन् र यो कोभिडमा चाहिँ नि संलग्न भएर काम गरिरहेका छन् र उनीहरूको चाहिँ नि यो जोखिम भत्ता दिने कुरा चाहिँ नि हालसम्म प्राप्त भएन भन्ने कुराले उनीहरूलाई अलि निरुत्साहित बनाएको स्थिति हामीले चाहिँ नि पायौँ। सबैतिर स्वास्थ्यकर्मीहरूको त्यो कुरालाई चाहिँ नि उहाँहरूले उठाउनु भएको छ र हामीलाई चाहिँ नि ती कुराहरू उहाँहरूले राख्नु भएको छ। वीर हस्पिटल जस्तो ठाउँहरू जहाँ चाहिँ नि अब धेरै खालका उपचारहरू हुन्छन्, 34-35वटा भन्दा बढी रोगका उपचारहरू हुन्छ र त्यो ठाउँहरूमा सेवालाई चाहिँ नि निरन्तरता दिन सकेन भने भोलि ठुलो एउटा समस्या आउन सक्छ र नन कोभिड बिरामीहरू चाहिँ नि धेरै नै एउटा चाहिँ नि सेवाबाट वञ्चित भइरहेको स्थिति पनि छन्। यसलाई निरन्तरता दिनको लागि पनि यो समस्यालाई छिटो छरितो समाधान गर्नुपर्छ र सरकारले सम्बोधन गर्नु आवश्यक छ भन्ने कुरा हामीलाई पनि लागेको छ। त्यसको सँगै अब अर्को भनेको यो चाहिँ नि हुन त अहिले बिचमा सरकारको तर्फबाट नयाँ निर्णयहरू पनि हामीले सुन्यौँ। अब यो चाहिँ नि अहिले नै पनि जुन खालको सङ्क्रमितको सङ्ख्या बढ्दै गइरहेको स्थितिमा यो आइसोलेसन र भेन्टिलेटरमा जाने सङ्ख्या पनि त्यही अनुपातमा बढ्दै आइरहेको छ। यसको लागि यो हाम्रा चाहिँ नि भेन्टिलेटरहरू र आइसियुहरूलाई चाहिँ नि यो थप व्यवस्थित गर्नुपर्ने आवश्यकता चाहिँ नि देखेका छौँ र यो अब हस्पिटलको क्यापासिटी अनुसारले त्यसलाई चाहिँ नि व्यवस्थापन गर्नु, तत्कालै व्यवस्थापन गर्नुपर्ने आवश्यकता चाहिँ नि देखेका छौँ।
पाटन हस्पिटलले, धुलिखेल हस्पिटलले बिरामी, दुवै खालका बिरामीहरू जति बराबर लिएर उपचार गरिरहेको छ, त्यही मोडलमा अरू हस्पिटललाई पनि हामीले किन इम्प्रुभ नगराउने? जस्तो केएमसीले पनि सुरुदेखि गरेको, प्राइभेट अब मेडिकल कलेजको हिसाबले काम गर्दाखेरि उसले जसरी गर्यो त्यो मोडलबाट चाहिँ अगाडि बढाउन सकिएन भने आगामी दिनमा थप स्वास्थ्य कर्मीहरू सङ्क्रमित हुने अवस्था देखिन्छ। त्यसलाई चाहिँ अलिकति मोडलको रूपमा अन्त पनि लैजानुपर्ने देखियो।
यो जोखिम भत्ता बाहिर म्यासेज के छ भने सबै स्वास्थ्य कर्मीहरूले प्राप्त गर्ने हो भन्ने खालको रह्यो। हामी यो अस्तिको अनुगमनमा त अब चैत्र 6 गतेबाट हामी लकडाउन सुरु गऱ्यौँ, अहिलेसम्म कहीँ केही पाएका छैनौँ भन्ने सम्मका कुराहरू आएको हुनाले जो सङ्क्रमितहरूलाई उपचारको निम्ति अब समर्पित हुने कर्मचारी हो, स्वास्थ्यकर्मी हो, चिकित्सक हो, त्योले मात्रै पाउने हो भन्ने कुरा गर्नुपर्ने कुरामा अलि यो जानकारी गराउनु पर्ने हुन्छ जस्तो लाग्छ। अर्को केही केही ठाउँमा मैले पूर्वी नवलपरासीमा मैले देखेको छु, अलि रकम आएपछि अरू भौतिक पूर्वाधारको काममा लगाउन खोज्ने र त्यो ठाउँमा खास नलगाउने, यसको अनुगमनको पाटोलाई अलि चुस्त दुरुस्त बनाउन पर्छ भन्ने जस्तो लाग्छ। अघि त अब एउटा समिति पनि बनिएको छ भन्ने हो। र अर्को यो सँगै 14 दिनपछि पीसीआर अब चेक गर्नु पर्दैन भन्ने सरकारले निर्णय गर्यो, स्वास्थ्य मन्त्रालयले गर्यो, त्यो गण्डकी प्रदेशले चाहिँ त्यो गरिरहेको छैन। त्यो गण्डकी प्रदेशलाई भन्नु पर्यो कि त्यो 192 जना त्यो नवलपुरको एउटा आइसोलेसनमा हुनुहुन्छ, उहाँहरू 14 दिन होइन 25-26 दिन एक महिना पनि बसिरहने स्थिति भएको कारणले त्यो पोजिटिभ कहिलेकाहीँ देखिने त्यो कुरालाई त अब त्यो गण्डकी प्रदेशसँग अब माथिबाट मुख्यमन्त्री अथवा त्यहाँको स्वास्थ्य मन्त्रालयसँग तत्काल गरेर देशभरि एउटै खालको विधि बनाउनु पर्छ भन्ने लाग्छ। अर्को अब अहिले त व्यवस्थित भयो। सुरुमा हाम्रो पीसीआर मेसिनहरू अलि थोरै पनि थियो। सुरुमा त हामी बाहिर हङकङ पनि सुरु गऱ्यौँ जस्तो लाग्छ, पठाएर त्यसको रिपोर्ट आयो, त्यसपछि अहिले अब धेरै ठाउँ छ। जस्तो कहिलेकाहीँ के हुने भने कहाँ कति खाली छ भन्ने, कसले कति गर्न सक्छ भन्ने कुराको त्यो थाहा नभएको कारणले हामी नवलपुरबाट भरतपुर पठायौँ। भरतपुर त्यो प्याक भएको हुनाले पोखरा गयो, पोखराबाट फेरि काठमाडौँ आयो। काठमाडौँ आउँदा त्यो 9 दिनमा त्यसको रिपोर्ट 10 दिनमा 11 दिनसम्म भएको हुनाले कहाँ कति खाली छ, कहाँ कति हामी पठाउने भन्ने कुरा एउटा अब के भन्ने त्यसलाई माथिबाट नेटवर्किङ गर्न सकियो भने प्रदेश स्तरमा अथवा माथिबाट प्रदेशले पनि हुँदैन त्यो गर्न सक्दा अब खाली भएको ठाउँमा हामी पठाउँदा छिटो त्यसको रिपोर्ट आउने, त्यसले राम्रो गर्छ भन्ने लाग्छ।
रहेको यो जुन कोभिड-19 को 10 गुणा अहिले बढ्यो भने त्यही मेसिनले चाहिँ
अनुगमन गर्दै गर्दाखेरि नर्सहरूको गुनासो के आयो भने हामीलाई मात्रै खटाउने
त्यसमा सबैको एक खालको सहमति नै थियो, तर सरकारले पछि के को एउटा चाहिँ अन्डरस्ट्यान्डिङ थियो, त्यो कुरामा पनि समस्या
चाहिँ छलफल गर्नुपर्छ जस्तो लाग्छ मलाई। कोभिड-19 हुन्छ, यो एक्कासी आएको महामारी थियो, यो हामीले पूर्व तयारी
पीसीआर मेसिन उपत्यकामा नै बढी देखियो। अब के कति कारणले होला बढी देखियो र अरू प्रदेशमा दुर्गम जस्तै तराईतिर, अब तराई मधेस पुरै भनौँ न, 1 नम्बर 2 नम्बर 5 नम्बरतिर 7 नम्बरतिर चाहिँ देखिएन। जुन ठाउँमा बढी चाहिँ कोभिड-19 को चाहिँ कोभिडको चाहिँ बिरामी चाहिँ भेट्दाखेरि त्यहाँ कम मात्रामा छ। अब काठमाडौँ भैलीमा अहिले चाहिँ जे होस् आयो, तर यहीँ बढी छ, अरूतिर भएन भने हाम्रो अब मन्त्रालयको त्यसमा के छ, उतातिरको सोच के कस्तो छ, त्यसलाई बढाउने कि के गर्ने, कि यहाँको मन्त्रालयहरूको मसिन त्यहाँ राख्ने, जनशक्ति बढाउने कि के छ, त्यो चाहिँ अलिक उताबाट भए राम्रो हुन्थ्यो। र यो एउटा जोखिम भत्ता अब हाम्रो सचिवज्यूले साहबले भन्नुभयो, सचिवज्यूले कि 50 लाख हामी पठाएका छौँ, तर हस्पिटलमा हामी जाँदाखेरि यो 50 लाख रुपैयाँ त्यहाँ के हामी बुझ्यौँ कि यो त म्यानेजमेन्टमा हामी टोटल खर्च गरेका छौँ, जोखिम भत्ता होइन, म्यानेजमेन्टैमै सामान खरिद यताउता सबै त्यसैमा चाहिँ खर्च भएको छ। तर यहाँ चाहिँ अब भन्नुभयो कि 50 लाख हामी चाहिँ यो जोखिम भत्ताको लागि हामी पठाएको, तर त्यहाँ चाहिँ त्यो म्यानेजमेन्ट व्यवस्थापनमा चाहिँ टोटली खर्च भएको छ।
र यो स्थानीय तह र प्रदेश र सङ्घीयमा एकदम
हामी नेपालको संविधानमा चाहिँ स्वास्थ्य प्रणालीलाई चाहिँ 3 हो भन्ने हिसाबले हामी त्यो लकडाउनमा थियौँ। त्यो कारणले हामी कोभिडको यसरी रेस्पोन्स प्लान बनाउन पनि सकेका थियौँ, किन भर्खरको अवस्था थियो। हामी
सप्तरीमै म पीसीआर गराएको, मेरो पीसीआर रिपोर्ट 5 दिनमा आयो। मैले त पीसीआर गराएँ, आफै मलाई पोजिटिभ देखिहाल्यो भने त म 5 दिनपछि त म कसलाई भेटेँ, त्यसरी पनि सङ्क्रमित हुन्थ्यो नि त, होइन? म अब पीसीआर रिपोर्ट नआउन्जेलसम्म म चुप लागेर आएर होम क्वारेन्टाइन नै बसेँ। तर पीसीआर एकदम ढिलो आएको कारणले यस्तो यो रोग अरूलाई सङ्क्रमित हुँदैछ, सबभन्दा छिटो रिपोर्ट आउनु पर्यो।
अलि यो नियन्त्रण गर्न गाह्रो हुन्छ। त्यो भएर क्वारेन्टाइनको व्यवस्थापन चाहिँ स्थानीय तह 26,000 जनशक्तिहरू चाहिँ स्थानीय तहमा हुनुहुन्छ। त्यसपछि प्रदेश
थप्न चाहेँ। स्वाब डिस्ट्रिब्युसनको लागि एउटा टिम नै
र तल तल एउटा मन्त्रालयले
पनि ल्याउनु पर्ने अवस्था थियो। अहिले चाहिँ हाम्रो 22,000
स्वाब कलेक्सन चाहिँ अब अलिकति सुरु सुरुमा र केही कुराहरू चाहिँ म राख्छु।
चाहिँ नि स्थलगत निरीक्षणको क्रममा हामीले
यहाँ के छ भन्दाखेरि सानो कुरा पनि माथि केन्द्रसँग माग्ने छ। हामी अधिकारको चाहिँ निक्षेपण होइन, स्रोतसहितको अधिकार तल छ, तर चाहिँ सबै माग्दाखेरि चाहिँ स्थानीय तह र प्रदेशहरूलाई अलिक मोबिलाइज गर्नुपर्ने छ, नत्र चाहिँ यो हेल्थ सिस्टम चाहिँ युनिफाइड बनाउन चाहिँ सकिँदैन। त्यो हिसाबले हेल्थ सिस्टम युनिफाइड बनाउनको लागि चाहिँ स्थानीय तहलाई र प्रदेशलाई अलिकति मोबिलाइज गर्नका लागि चाहिँ यहाँहरूको स्थलगत अनुगमन हुँदाखेरि मुख्यमन्त्रीहरूसँग, त्यहाँको प्रदेशको सामाजिक विकास मन्त्रीज्यूहरूसँग भेटेर पनि, किन भन्दाखेरि हामी डिफ्रेन्ट आइल्यान्डबाट, हामी सङ्घको हौँ, हामी प्रदेशको हौँ, हामी स्थानीय तहको हौँ भनेर भनियो भने मलाई चाहिँ यो होल अफ the government चाहिँ परिचालित हुँदैन। सँगसँगै होल अफ the society पनि परिचालित हुनुपर्ने हुन्छ। किन भन्दाखेरि होल अफ the हाम्रो समुदाय छन्, हाम्रा सङ्घ संस्थाहरू छन्, यी सबै परिचालन हुनुपर्छ। हामीसँग एसएमएसको प्रोटोकल छ, हामीसँग चाडबाड कसरी मनाउने भन्ने प्रोटोकल हामी बनाइरहेछौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नीति मापदण्ड प्रोटोकलहरू त बनाउँछ, त्यो कार्यान्वयन कसले गरिदिनु पर्यो भन्दाखेरि स्थानीय तहहरूले गरिदिनु पर्यो। मलाई चाहिँ स्थानीय तहहरूले चाहिँ त्यो हेल्थ प्रोटोकलहरू चाहिँ को परिपालना गराउने, त्यसलाई अनुगमन गर्ने कामहरूमा पनि स्थानीय तह र स्थानीय तह अन्तर्गतका समुदायहरू परिचालन गर्न सकियो भने त्यसले एउटा सिनर्जी इफेक्ट ल्याउँछ र प्रोटोकलहरूको पालना हुन्छ। स्वाब कलेक्सन चाहिँ अब अलिकति सुरु सुरुमा अलि धेरै कलेक्सन गर्दाखेरि छिटो रिपोर्ट आइदिए हुन्थ्यो भन्ने हिसाबले पनि कलेक्सन भएको छ। अलिकति हामीले यसलाई स्ट्रिमलाइन गरेर चाहिँ कन्ट्र्याक्ट ट्रेसिङलाई अलिक व्यवस्थित गरेपछि स्वाब कलेक्सन चाहिँ अलिकति व्यवस्थित भएको छ। जहाँसम्म यो हाम्रो स्टाफ नर्सहरूले हामीलाई मात्र खटाउने काम भयो, डक्टरहरू खटेन भने मान्यज्यूहरूले कुरा राख्नु भएको छ। यो चाहिँ हामी कहाँ पनि आएको गुनासो हो। यसलाई चाहिँ हामीले हाम्रो क्लोज टिम एउटा बनाएको छ, त्यसले हस्पिटलको अनुगमन गर्दाखेरि त्यो हामी हेर्छौँ नै। मलाई लाग्छ सबै डक्टर र स्वास्थ्य कर्मीहरू खटिनुपर्ने नै हुन्छ। अर्को चाहिँ यो हामीले भनेको के हो भन्दाखेरि चाहिँ प्राइभेट हस्पिटलहरूमा कोभिड र नन कोभिडको बिरामीहरू त चिनिया हुँदैन, उपचारको लागि आउनुहुन्छ। उहाँ आउँदाखेरि उहाँहरूको शङ्कास्पद भयो अथवा पीसीआर परीक्षण गर्नको लागि त टाइम त लाग्छ, त्यसको लागि अथवा सरकारलाई आवश्यकता परेको बेलामा चाहिँ निजी क्षेत्रको 20% बेडहरू पनि प्रयोग गर्न पाउनुपर्छ भनेर हामी निर्णय गरेर पठाएको। मलाई लाग्छ त्यो 20% बेडहरू चाहिँ आफूमा आएको बिरामीको लागि पनि आइसोलेट गर्नको लागि, यदि सरकारलाई चाहियो भने त्यो बेड प्रयोग गर्नको लागि हो। र अझ हामी के अप्सन गरेका छौँ, दुईवटा प्राइभेट हस्पिटलहरू दुईवटा मिलेर एउटाले नन कोभिड चलाउनुहोस्, एउटाले कोभिड चलाउनुहुन्छ भने पनि हामीलाई केही छैन। त्यो।
लागि सरकारलाई माग गरेका छौँ भन्ने कुरा यो सबै हस्पिटलबाट उठ्यो।
र अब एक ठाउँबाट अर्को ठाउँमा गयो, अब यहाँबाट मान्छे पोखरा गयो।
हामी भिजिट गर्दाखेरि धुलीखेल हस्पिटलमा उहाँहरूसँग छ भने त्यसलाई सञ्चालन गर्न सक्छ भने त्यतातर्फ पनि यदि तत्काल।